एमाले केपी शर्मा ओलीको निजी कम्पनी परिणत भएपछि नयाँ दल दर्ता गराएको हो माधव कुमार नेपाल। एमसीसी सम्झौता खारेजीको माग गर्दै IT आर्मीको भीषण प्रदर्शन। एमसीसीको विरोधमा उत्रिनेको ढाडमा पुलिसको लौरा। एमसीसी सम्झौता संशोधन सहित पास हुनुपर्ने एमालेको निष्कर्ष। सरकारले छापामार शैलीमा प्रतिस्थापन बजेट ल्यायो नेकपा एमाले। पार्टी विभाजनबाट नेकपा एमालेलाई 9% मात्रै क्षति पुगेको छ नेता ईश्वर पोखरेल। एमसीसीको विरोधमा काठमाडौँमा भीषण प्रदर्शन, प्रहरीसँग झडप, कैयौँ घाइते। मरेको सम्झेर जुगा उखेल्न नखोज, एमाले जिउँदो बाघ हो नेता महेश बस्नेत। सरकारले एमसीसी पास गर्ने मूर्खता गरे देशमा आगो बल्छ नेता नेत्रविक्रम चन्द विप्लव। एमसीसी चाँडो अनुमोदन गर्न फातिमाको अर्थमन्त्री जनार्दन शर्मालाई आग्रह। एमसीसी विरुद्ध विप्लवको खतरनाक आन्दोलनको घोषणा। एमसीसी पास गराए नेताहरू विरुद्ध विद्रोहमा उत्रिने। संशोधन सहित एमसीसी सम्झौता पारित गर्ने एमालेको नीति हो नेता योगेश कुमार भट्टराई। फेरि पनि जनता समाजवादी पार्टीमा विद्रोह, उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईबीच मनमुटाव, पार्टी फुट्ने संकेत। एमसीसीको विरुद्धमा भीषण प्रदर्शन, 25 जना पक्राउ, कैयौँ घाइते। एमसीसीको विरुद्धमा विप्लव नेतृत्वको नेकपाले भदौ 28 गते काठमाडौँभरि भीषण प्रदर्शन गर्ने। र एमसीसी विरुद्ध बालुवाटार घेर्न गएपछि प्रधानमन्त्री शेरबहादुर देउवाको होस उड्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला एमसीसीको विरोधमा काठमाडौँमा भीषण प्रदर्शन भइरहेको छ। दर्शकबिन, अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विरोधमा काठमाडौँमा विरोध प्रदर्शन गरिएको हो। माइतीघर मण्डलबाट सुरु भएको विरोध प्रदर्शन संसद भवनतर्फ जाँदै गर्दा प्रहरीले बल प्रयोग गर्न पुगेको छ। दर्शकबिन, यसैबीच संसद भवनमा रहेका सांसदहरूलाई जहाँको त्यहीँ पार्ने भन्दै भीषण आन्दोलन जनताहरूले सुरु गरेका छन्। कालो कपडामा हजारौंको संख्यामा सडकमा उत्रिएका प्रदर्शनकारीमाथि प्रहरीले बल प्रयोग गरेको हो। संसद भवनतिर जान लागेका 25 जना भन्दा बढी प्रदर्शनकारीलाई प्रहरीले लाठीचार्ज गर्दै टाउको फुटाल्दै नियन्त्रणमा लिएको छ। प्रहरीले हेमराज थापा, पुण्य गौतम, राजेन्द्र ताम्राकार, जेरी ताम्राकार, सोम शर्मा लगायतका प्रदर्शनकारीहरूलाई पक्राउ गरेको हो। त्यस्तै प्रहरीको लाठी प्रहारबाट ज्ञानेन्द्र साई लगायत एक दर्जनभन्दा बढी प्रदर्शनकारी घाइते भएका छन्। देशका योद्धा नो एमसीसी नारा लेखिएको कालो टी-सर्ट लगाएर हजारौंको संख्यामा भेला भएका प्रदर्शनकारीमाथि प्रहरीले लाठी र बुट बजारेको थियो। लामो समयदेखि चर्चामा चलिरहेको एमसीसीलाई संसदबाट अनुमोदन गराउनकी लागि भन्दै यसकी उपाध्यक्ष नेपाल आएकी छिन्। एमसीसी उपाध्यक्ष फातिमा सुमरले प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूसँग भेटघाट गर्दै हिँडेकी छिन् भने नेताहरूदेखि संसदीय समितिमा प्रतिनिधित्व गर्ने समेतसँग भेटघाट गर्दै हिँडेकी छिन्। उनले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि र प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र पार्टी अध्यक्ष उपेन्द्र यादव लगायतका शीर्ष नेताहरूसँग भेटेसँगै एमसीसी पास हुने स्थिति नेपालमा देखिएको छ। यस्तै उनले आज अर्थमन्त्री जनार्दन शर्मासँग पनि भेट गरेर एमसीसी बारे निकास चाँडो दिन अनुरोध गरेकी छिन्। एमसीसी लागू गर्न नहुने भन्दै देशभर यति बेला भीषण प्रदर्शन गरिरहेको छ। यस विरुद्ध विशेष गरी काठमाडौँमा दिनौँजसो भीषण प्रदर्शन भएकोमा एमसीसीको विरोधमा 25 जना भन्दा बढी पक्राउ परेका छन् भने सांसदहरूलाई जहाँको त्यहीँ गर्ने भन्दै युवाहरू कालो टी-सर्ट लगाएर संसद भवन घेर्न हिँडिसकेका छन्। सिकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओली र महन्त ठाकुरको गठबन्धन दक्षिणपन्थी गठबन्धन भएको आरोप लगाएका छन्। शनिबार नेपालगञ्जमा युवा संघ नेपाल लुम्बिनी प्रदेशद्वारा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले ओलीको दक्षिणपन्थी गठबन्धन सबै उपलब्धिलाई तुहाउन चाहेको गठबन्धन भएको आरोप लगाएका छन्। उनले आफूहरूको सत्तारूढ दल गठबन्धन भने मुलुक निर्माणका लागि भएको जिकिर गरेका छन्। एमालेका अध्यक्ष ओलीप्रति आक्रामक देखिए।
नेपालले ओलीमा क्रान्तिकारी ज्वाला निभिसकेको बताएका छन्। उनले एमालेलाई ओलीको निजी कम्पनीको रूपमा समेत परिणत गरेको आरोप लगाएका हुन्। उनले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालको हितमा छ भन्ने ग्यारेन्टी भएपछि मात्रै अगाडि बढाइने बताएका छन्। एमसीसी प्रतिनिधित्वहरूको भेटमा आफूले नेपाल स्वतन्त्र राज्य भएको बताउँदै सुरक्षासँग उक्त परियोजना जोडिएको छ कि छैन भन्ने प्रश्न उनले उठाएको समेत बताएका हुन्। दर्शकबिन, यसैबीच यता अर्थमन्त्री जनार्दन शर्मा र एमसीसी उपाध्यक्ष फातिमा सुमर नेतृत्वको प्रतिनिधि मण्डल भेटवार्ता भएको छ। अर्थ मन्त्रालयमा भएको भेटका क्रममा मन्त्री शर्माले एमसीसी बारे राजनीतिकरण स्तरमा छलफल भइरहेको बताएका छन्। भेटका क्रममा उपाध्यक्ष सुमरले एमसीसी सम्झौतालाई सांसदबाट चाँडो अनुमोदन गरी कार्यान्वयनमा लैजान आग्रह गरेको मन्त्रालयले जानकारी दिएको छ। फातिमाले प्रधानमन्त्री शेरबहादुर देउवा सहित एमाले उपाध्यक्ष लगायतका नेताहरूसँग भेट गरेकी हुन्। यसैबीच नेकपा माओवादी केन्द्र समाजवादीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित भए देशको अखण्डतामाथि प्रहार भई रक्तपातको चेतावनी दिएको छ। आज 3 दर्जनभन्दा बढी सङ्ख्याका युवाहरूले एक कार्यक्रम आयोजना गरी पार्टी प्रवेशमा अध्यक्ष कर्णजित बुढाथोकीले एमसीसी खतरनाक भएको भन्दै तत्काल खारेज गर्नु समेत पर्ने समेत बताएका छन्। एमसीसी पास भए नेपालको अखण्डतामाथि प्रहार हुन्छ, रक्तपात हुन सक्छ बुढाथोकीले भनेका छन्। कार्यक्रममा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले लगायतका विभिन्न पार्टीबाट युवाहरू नेकपा माओवादी समाजवादीमा प्रवेश गरेका थिए। उनीहरूले अध्यक्ष कर्णजित बुढाथोकीले स्वागत गरेका थिए। बुढाथोकीले भने अहिले देशमा चाहना बाहिरको अवस्थामा जुन सिर्जना भएको छ यो अकल्पनीय हो, यस्तो बताएका छन्। दर्शकबिन, एमसीसी पास भए देशमा आगो बल्छ, नेताहरूको प्रत्येक नेताहरूको टाउको काटिन्छ, भ्रष्ट तत्त्वहरूलाई कुनै पनि हालतमा छुट दिँदैन भन्दै एकजना नेताले खतरनाक घोषणा गरेका छन्। दर्शकबिन, यो घोषणा कस्तो छ, जस्तो छ, तपाईहरूले अवश्य पनि यसको बारेमा प्रतिक्रिया दिन नभुल्नुहोला। भ्रष्टाचारी नेता र एमसीसी पास गर्ने नेताहरूको गर्दन काटेर रोडमा फ्याँकिदिने यी नेताहरूले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका नेता खड्कबहादुर विश्वकर्मा प्रकाण्डले अहिले राष्ट्रियतामाथि ठूलो हमला भइरहेको भन्दै खतरनाक चेतावनी दिएका छन्। एमसीसी विरुद्ध जारी आन्दोलनबारे शनिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेता विश्वकर्माले देशमा ठूलो हमला भइरहेको भन्दै अमेरिकी सहयोग नियोग एमसीसी अघि बढाएमा देशमा आगो बाल्ने चेतावनी दिएका छन् भने भ्रष्ट तत्त्वहरूलाई समेत जिउँदो नछाड्ने उनले चेतावनी दिएका हुन्। एमसीसी पास गर्ने मूर्खता गरिए शेरबहादुर देउवा नेतृत्वको सरकार विरुद्ध प्रतिरोधमा उत्रिने उनले बताएका छन् भने प्रतिरोध गरिने चेतावनी समेत उनले दिएका हुन्। यो सरकारले एमसीसी पास गर्ने मूर्खता नगर्नु, छोटो समयको सरकार हो यो। यसअघि केपी ओलीले कोसिस त गरिरहेका थिए तर पनि सकेनन् उनले बताएका हुन्। एमसीसी जस्तो राष्ट्रघाती परियोजना सांसदबाट पास गराएर इतिहासमा अक्षम अपराध नगर्न भन्दै उनले प्रचण्डलाई समेत बेला बेलामा सचेत हुन समेत आग्रह गरेको बताएका छन्। अहिले राष्ट्रघातमाथि ठुलो हमला भइरहेको छ। यदि एमसीसी अघि बढाएमा कडा आन्दोलन गर्ने र नेताहरूलाई बाँकी नछोड्ने उनले बताएका छन्। सांसदीय भ्रष्ट तत्त्वहरूलाई हामीले किन छुट दिने, उनीहरू विरुद्ध प्रतिरोध गर्छौं, उनीहरूलाई बाँकी नछोड्ने उनले बताएका हुन्। यदि एमसीसी जबरजस्ती पास गरिन्छ भने देश जल्छ, आगो लाग्छ, आन्दोलनको आगो लागेका बेला के हुन्छ शासकहरूले हेक्का राख्नुहोस् उनले बताएका छन्। उनले भने अहिले प्रचण्डजी पनि त्यही गठबन्धनमा छन्, त्यसैले उनले पनि यसबारे बेलैमा नसोचे पछुताउने समेत उनले चेतावनी दिएका हुन्। यसैबीच विप्लव समूहले उनले जनताकै विरोधका कारण अहिलेसम्म एमसीसी पास हुनबाट रोकिएको दावी समेत गरेका छन्। हाम्रो विरोधले चाहेर पनि शासकले यसलाई पास गर्न सकेका थिएनन्। तत्कालीन शेरबहादुर देउवा सरकारले सुरु गरेको यो सम्झौता ओलीले पनि हाउसबाट टेबल गर्न सकेनन्। यो जनताको विरोधका कारण सफल भएको हो, नेता प्रचण्डले बताएका छन्। एमसीसी पास भए यदि देशमा आगो बल्छ, भ्रष्ट तत्त्वहरूलाई र भ्रष्टाचारी सांसदहरूलाई समेत कुनै हालतमा नछोड्ने उनले चेतावनी दिएका हुन्।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सचिव तथा प्रचार विभागका प्रमुख योगेश कुमार भट्टराईले मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएको सम्झौता संशोधन सहित पारित गर्ने पार्टीको नीति भएको बताएका छन्। तुलसीलाल स्मृतिमा भएको स्थायी कमिटिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भट्टराईले संशोधन सहित एमसीसी पारित गर्ने नेकपाकै समयमा भएको निर्णय अहिले पनि एमालेको निर्णय भएको उनले बताएका छन्। नेकपा हुँदा नै 3 सदस्यीय कार्यदल बनाएका थियौँ। त्यो कार्यदलको सुझावमा एमसीसीको सम्झौता संशोधन सहित अघि बढाउने भन्ने सुझाव थियो। त्यसको अर्थ एमसीसी अस्वीकार गर्ने वा एमसीसी हुँदै हुँदैन भन्ने हाम्रो निष्कर्ष होइन, उनले बताएका छन्। यसैबीच यता एमाले केपी शर्मा ओलीको निजी कम्पनीमा परिणत भएपछि नयाँ दल दर्ता गरिएको माधव कुमार नेपालले दावी गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बागमतीमा एमाले नेतृत्वको सरकारको निरन्तरता नपाउने समेत बताएका छन्। युवा संघ लुम्बिनी प्रदेशको भेला उद्घाटन गर्न नेपालजङ पुगेका अध्यक्ष नेपालले बागमती प्रदेशमा एमाले नेतृत्वको सरकार केही दिनमा ढल्ने चेतावनी दिएका छन्। गठबन्धनको सरकार बन्ने उनले उद्घोष गरेका छन् भने एमाले अध्यक्ष केपी शर्मा ओलीको दम्भका कारण कम्युनिस्ट पार्टीले पाएको 2/3 जनमत र सङ्घ तथा प्रदेशका सरकारहरू असफल भएको पनि अध्यक्ष नेपालले जानकारी दिएका छन्। नेपालले मुलुकलाई अहित हुने कुनै पनि सन्धि सम्झौता आफ्नो पार्टीले गर्न समर्थन नगर्ने पनि प्रश्न पारेका छन् भने यसैबीच एमसीसीले उनले अमेरिकाको एमसीसी परियोजना पनि कुनै पनि सैन्य रणनीति नगाँसिएको कुरा लिखित नगर्दासम्म स्वीकार गर्न नसकिने उनले भनाइराखेका छन्। नेपालको एमसीसीका प्रतिनिधिहरूसँगको भेटमा आफूले नेपाल स्वतन्त्र राज्य भएको र सुरक्षासँग उक्त परियोजना जोडिएको छ कि छैन भन्ने प्रश्न सुनाउनु भएको बताइएको छ। यसैबीच नेकपा एमाले केपी शर्मा ओलीको निजी कम्पनीमा परिणत भएपछि आफूहरूले एकीकृत समाजवादी पार्टी गठन गर्नु परेको पनि अध्यक्ष नेपालले दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संशोधन हुनुपर्ने निष्कर्ष निकालेको छ। यसैबीच यता भने नेकपा एमाले सरकारले छापामार शैलीमा प्रतिस्थापन बजेट ल्याएको बताएको छ भने सरकारले छापामार शैलीमा प्रतिस्थापन बजेट ल्याएको भन्दै आपत्ति जनाएको छ। दर्शकबिन, यसैबीच यता भने पार्टी विभाजनबाट एमालेलाई 9% मात्रै क्षति पुगेको भन्दै नेता एमालेका नेता ईश्वर पोखरेलले यस्तो जानकारी दिएका छन्। यसैबीच यता अर्थमन्त्री शर्मा र एमसीसीको उपाध्यक्ष सुमरबीच भेटवार्ता भएको छ भने चाँडो अनुमोदन गर्न आग्रह गरेकी छिन्।